हुन्छ। तपाईँ पनि एउटा महिला हो, तपाईँ पनि एउटा नारी हो, कुनै दिन तपाईँ पनि दोलखाबाट धरान जानु सक्नुहुन्छ। धरान पनि हाम्रै देशको हो होइन?
हजुर जान्छु, अभियसली हाम्रै हो।
गर्दाखेरि तपाईँ पनि धरान गएर बस्नुभयो भने तपाईँलाई पनि त्यही आरोप लाग्ने, पहाडबाटै झरेको तपाईँ पनि।
हजुर, किन यस्तो मैले भनिनँ, जस्तो दृष्टि उस्तै सृष्टि भन्छ क्या होइन। आफूले जे जे देख्छ, फुलको आँखामा फुलै संसार र काँडाको आँखामा काँडै संसार भन्ने जुन गीत छ नि, अनि ठ्याक्कै यही नै हो कि अब तपाईँले जस्तो देख्नुहुन्छ उस्तै भन्ने हो होइन।
अरूलाई भन्ने पढ्न झर्ने विद्यार्थीहरूले चाहिँ यौन पेसा गर्छन्, वेश्यावृत्ति गर्छन् भनेर आरोप लगाउनु भएको छ। यसमा धेरै आन्दोलन भइरहेको छ अहिले धरानमा। धेरै महिलाहरू चाहिँ त्यहाँ सयौँ होइन हजारौँ महिलाहरू चाहिँ आन्दोलित भइरहेका छन्। महिला मात्र होइन, त्यहाँ टेम्पो व्यवसायीहरू आन्दोलन भइरहेका छन्। सञ्जिताको सम्पाङ भन्ने बित्तिकै के आउँछ दिमागमा? बिरुवा? खानेपानी आउँदैन?
हजुर,
खानेपानी
सबैभन्दा सुरुमा त उहाँले अलिकति धेरै भए चाहिँ बिरुवा, बोट बिरुवाबाटै हो जस्तो लाग्छ।
दैनिक कतिजनाले खाना खान्छन् तपाईँहरू मार्फत चाहिँ त्यहाँनिर?
जस्तै अस्ति उँधो अब त्यो जुन बेला चाहिँ साँच्चीकै गाह्रो भएको समय, जुन बेला यहीँ हामीले यही अगाडि यही त्यो टाइमिङमा भनेको हामीले 25,000 35,000को हाराहारीमा पनि माइती घरमा देखेँ।
हो, पेन्डामिक टाइममा गर्नुहुन्छ।
मेरो मम्मी हुनुहुन्न, म 6 महिनाको हुँदा, हजुर
ए मम्मी चाहिँ खस्नुभएको? ए सानैमा? तपाईँ सानै हुँदा?
म 6 महिनाको हुँदा बित्नु भएको थियो।
तपाईँ 6 महिना हुँदाखेरि तपाईँलाई आफ्नो आमाको अनुहार कस्तो छ थाहा छैन, फोटो त हेर्नुभयो।
हजुर, मलाई हजुरमाले थाहा छैन, म सही कारणले गर्दा म विदेशै जान्छु भनेर मैले पासपोर्टदेखि लिएर धेरै पहिला नै मैले पासपोर्टहरू त्यो त म खुलाउँदिनँ, तर जानु चाहिँ ट्राई गरेको हो, धेरैचोटि ट्राई गरेँ, तर त्यो बालेन शाह एकदम मनपर्छ।
ए कुन देश जानु लाग्नु भएको थियो? बालेन शाह मनपर्छ?
हजुर,
उहाँको के मनपर्छ त्यस्तो?
उहाँको जुन बोल्नुभन्दा ज्यादा उहाँले जुन काम गर्नुभएको छ, जुन चाहिँ अहिलेसम्म एउटा नगरपालिकाले गर्नुपर्ने जुन काम एकदमै राम्रो लाग्छ, उहाँको काम राम्रो छ। काम उहाँले पनि काम, किनकि बालेन शाह नगरपालिकाको हुनुभयो, अब उहाँ भनेको उता धरानको हुनुहुन्छ नि त,
बालेन शाह महानगरपालिकाको, हर्क साम्पाङ उपमहानगरपालिकाको।
त्यही त उहाँले गर्नु काम त दुवैको एकदमै राम्रो छ होइन।
हो हो। नमस्कार, यति बेला हामीसँग हुनुहुन्छ कलाकार तथा समाजसेवी माया थामी। मायाजी, यसलाई स्वागत छ।
हस्, धन्यवाद दाइ।
के गर्दै हुनुहुन्छ?
अहिले यतिकै सेवामै छौँ, पशुपति।
विगत लामो समयदेखि यहाँहरूले पशुपतिमा खाना खुवाइरहनु भएको छ, यसको स्रोत चाहिँ के छ?
हजुर, इन्कम स्रोत भनेको त अहिलेको समय भनेको सम्पूर्ण हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले पनि सपोर्ट गरिदिनु भएको छ। विशेष गरी त आज कसैको जन्मदिन पर्छ, कसैको एनिभर्सरी पर्छ, कोही कसैको बच्चाको जन्मदिन या कसैको पितृको सम्झना स्वरूप चाहिँ जहिले पनि हामीलाई सम्झिनुहुन्छ। पशुपतिमा मात्र होइन, बिजीमलमा दुई ठाउँमा भइरहेको छ निरन्तर सेवा।
ए
अनि सो उहाँहरूकै कारणले जुन चाहिँ आज नेपालीहरूले आफ्नो परिवारको घाँस काटेर आफ्नो लागि भन्दा नि आफ्नो परिवारको घाँस काटेर एउटा केही पर्सेन्ट हाम्रो लागि भनेर त्यो दिनदेखि असहाय अशक्तको लागि भनेर छुट्याइदिनुहुन्छ, सम्झिदिनुहुन्छ। हिजो आज लगातार हजुरले देख्न सक्नुहुन्छ।
ए
सायद यही नै होला इन्कम स्रोत चाहिँ।
कति कति भयो तपाईँहरूले यसरी कन्टिन्यू खाना खुवाउनु भएको चाहिँ?
जस्तो बिजीमल र पशुपतिमा, बिजीमल र पशुपतिमा चाहिँ हाम्रो लकडाउनदेखि नै निरन्तर सेवा भइरहेछ, तर बिजीमल
हजुर हजुर, भनेपछि त निकै लामो समय भइसक्यो,
धेरै नै लामो समय भइसक्यो। हजुर,
खर्च धान्न सकियो?
अहिलेसम्म भगवान्को कृपाले छ, भइरहेछ, पुर्याइराख्नु भएको छ।
दैनिक कतिजनाले खाना खान्छन् तपाईँहरू मार्फत चाहिँ त्यहाँनिर?
जस्तै अस्ति उँधो अब त्यो जुन बेला चाहिँ साँच्चीकै गाह्रो भएको समय, जुन बेला यहीँ हामीले यही अगाडि यही त्यो टाइमिङमा भनेको हामीले 25,000 35,000को हाराहारीमा पनि माइती घरमा दिएको छौँ।
हो, पेन्डामिक टाइममा?
किनकि त्यो चाहिँ लघुवित्त पीडितहरू जो हुनुहुन्थ्यो उहाँहरूको लागि चाहिँ हामीले दैनिकी रूपमा 25,000 35,000भन्दा ज्यादा रूपमा एउटा खाना नपुगेर चिउरा र दालमोट पनि दिए, त्यसरी बाँडेको दिनहरू हो होइन।
ए ए
अनि प्लस अहिले निरन्तर हाम्रो पशुपति र बिजीमलमा गरी चाहिँ नर्मली थोरैमा मात्र 400-500को हाराहारीमा हुनुहुन्छ।
ए
अहिले हिजो आज त झनै माहौल बढेर अहिले त अझ बढ्दै जानु भएको छ। अब कुनै बेला घटी बढी हुन्छ, नर्मली 200-300को हाराहारीमा जहिले पनि क्रस भइरहेको नै हुन्छ।
एभरेजमा 200-300 भइरहन्छ।
हजुर भइरहेको हुन्छ।
ए बिहान बेलुकै खुवाउनुहुन्छ?
हजुर, बिहान बेलुकी भइरहेको छ।
ए यो अब अघि तपाईँले भन्नुभयो कसैको बर्थडे हुन्छ, कसैले चाहिँ कसैको नाममा कसैको नाममा के के गर्ने भन्ने चाहिँ यसरी सहयोग गर्छ भनिरहनु भएको छ, त्यसले मात्रै धान्छ? तपाईँले बाहिर आर्थिक केही जुटाउनु त्यस्तो समस्या परेको छैन?
होइन, अहिलेसम्म त हामीलाई जस्तै राज्यबाट आउनुपर्ने हामीले पाएको छैन र त्यो हामीले माग पनि गरेको छैनौँ।
ए
र जति पनि हाम्रो टिमबाट हुन्छ, जति पनि हाम्रो सदस्यहरू, जति हाम्रो जस्तै इक्जाम्पल जुन जय महाकाली युवा समूह भोकालाई भोजन र प्यासालाई पानी जुन अभियानको जुन अध्यक्षज्यू हुनुहुन्छ उहाँहरू यही नै यही जस्तै राजधानीमै घर जग्गा जमिन र उहाँहरूको ब्याकग्राउन्ड एकदमै स्ट्रङ भएको कारणले गर्दा पनि हो। अनि किनकि अहिलेसम्म चाहिँ सम्झिनु भएको छ, अहिलेसम्म चाहिँ भगवान्को कृपाले पुर्याइराख्नु भएको छ।
ए
र त्यो जो असहाय शक्ति र सडकको बुवा आमा र टुरो बालबच्चाहरू उहाँहरूले पनि एक पेट र दुई साग मिठो खाना पाउनु नै भएको छ, जे जस्तै भए पनि।
पुगिरहेछ। हजुर हजुर हजुर। कतिजना हुनुहुन्छ तपाईँहरूको टिममा? ज्यू हजुर।
अहिले मेरो चाहिँ ह्युमन रेस्पेक्ट नेपाल हो, म चाहिँ अहिले बानेश्वरमा जाँदैछु र I mean मेरो अफिस बानेश्वरमा हो।
ए
बट प्लस यताको अहिले यताको भन्नुपर्दा हामी धेरै नै धेरै मात्रामा हुनुहुन्छ, अहिले त एकदमै धेरै नै हुनुहुन्छ।
ए धेरै जोडिनु भएको छ। ओके, समाजसेवा गरिरहनु भएको छ, त्यसैमा आत्मसन्तुष्टि लिएर अगाडि बढिरहनु भएको छ।
हजुर
अझै यो कार्य, यो महान कार्य अगाडि बढिरहोस्, तपाईँको पाइला निरन्तर अगाडि चलिरहोस्, हाम्रो सम्मान छ, सल्युट छ।
thank you.
अब कलाकार तपाईँ नाच्नुहुन्छ, गाउनुहुन्छ, के के गर्नुहुन्छ?
हजुर, म नाच्छु मात्र दाइ, गाउँदिनँ, मेरो भोइसले साथ दिँदैन दाइ।
ए नाच्नु चाहिँ हुन्छ।
हजुर, नाच्नु त नाच्छु। मेरो स्टेज
स्टेज पर्फर्मेन्स मात्रै गर्नुहुन्छ कि अथवा स्टेज पर्फर्मर मात्रै हो कि म्युजिक भिडियोतिर फिल्मतिर पनि छ तपाईँको?
मेरो मुभीहरू थियो योभन्दा अगाडि, अनि अहिले बिचमा चाहिँ म अलिकति बढी मेरो कलाकारिता क्षेत्रलाई चाहिँ अलिकति ग्याप भएर सामाजिक कामलाई चाहिँ अलिकति माथि उच्च भएर सायद यही देख्नु भएको हो।
ए ए
किनकि धेरै धेरै मात्रामा चाहिँ अहिले पछाडिको समय हेर्दा भने त्यस्तो म्युजिक भिडियो माहौल अनि त्यस्तो मुभी पहिलाको जस्तो, अहिले पहिलाको जस्तो सिरियलहरू त्यस्तो म्याक्सिमम् छैन नै, किनकि अहिले जति गरिराख्नु भएको छ उहाँहरूले गरिराख्नु भएको छ।
ए
तर म चाहिँ अहिले हाम्रो सिरियलहरूबाट यताउतिबाट म चाहिँ छैन, पहिला त धेरै नै गरियो।
ए पहिला चाहिँ गर्नुभयो, कुन कुनमा गर्नुभएको छ?
हजुर,
कुन कुनमा कतिवटा गर्नुभयो?
पहिला त ठ्याक्कै सातै दिन भन्दाखेरि त्यतिखेर त सातै दिनमा सातै दिनै सुटिङै हुन्थ्यो होइन सिरियलहरूको पहिलाको टाइममा।
ए सिरियलहरू?
तर अहिले चाहिँ त्यस्तो छैन माहौल, किनकि लकडाउन पछाडि चाहिँ टोटली म यता मेरो बिजनेस र उसलाई फोकस गरेँ सामाजिक कामलाई।
ए
प्लस जब मेरो सामाजिक कामबाट जसरी मैले देश विदेश घुमेर जुन सम्मानहरू पाएँ त्यसले चाहिँ अलिकति उच्च स्तरमा राखेको, तर मेरो दुइटैलाई मैले ब्यालेन्स गरिरहेको छु। अब देख्नुहुन्छ त्यो त मैले भन्नुभन्दा नि मेरो निजी मार्फत।
ए ए तपाईँ बिजनेस पनि गर्नुहुन्छ?
हजुर, अहिले त मैले बेचिदिइसकेँ।
के के छ तपाईँको त्यस्तो बिजनेस? बेच्दिनु हो?
हजुर, पैसा नभएर, सेवा गर्ने पैसा नभएर, खाने पैसा नभएर।
किन बेच्नुभयो? पैसा नभएर। भनेपछि समाजसेवा गर्नु पैसा नपुगेर आफ्नो बिजनेस बेचेर।
त्यस्तो होइन, त्यो टाइमिङमा गाह्रो अवस्था थियो।
ए ए
अनि जुन बेला मलाई गाह्रो, अब जस्तै लकडाउन पछाडि त सबैजना तपाईँ हामीलाई नै गाह्रो भएको स्थिति हो, स्थान हो त्यो।
ए
त्यो टाइममा हेर्नुहुन्छ भने नेपाललाई नै एकदमै कठिन अवस्थामा गुज्रेको टाइमिङ हो।
हो हो।
र त्यही टाइममा चाहिँ मेरो पनि परिवारको कारणले गर्दा परिवारमा जुन मेरो घटनाहरू नघट्नुपर्ने घटनाहरू घटिसकेर अनि जो एउटा मेरो सानो झुप्रो बनाउनु थियो त्यसैको लागि गर्दाखेरि अलिकति।
ए घर सर बनाइसक्नुभयो?
हजुर, मैले मेरो बुवाको लागि बनाएको सानो एउटा झुप्रो, त्यो मतलब पानी आउँदाखेरि ओत, घाम पानीको लागि ओत बनाइदिएको हो।
घर बनाउनु भयो बुवाको लागि? ए
हजुर, सानो झुप्रो।
बुवाको लागि कि हुनेवाला वरको लागि चाहिँ हो?
हुनेवाला वरको लागि त अलरेडी ऊ आफै स्ट्रङ भएर आइहाल्छ नि, उसकोमा त जानेपछि मैले किन बनाउनु? मैले पहिला सुरुमा त मेरो
होइन, कहिलेकाहीँ त अब कति छोरी मान्छे मात्रै पराई घर जाने, छोरा मान्छे पनि घर जाइराखौँ न भन्ने भन्छ नि त।
त्यो घर ज्वाइँ त अब त्यो जन्म मृत्यु विवाह त लेखान्त हो होइन, त्यो त भन्न सकिँदैन।
ज्यू ज्यू
बट अहिले चाहिँ मेरो सबैभन्दा सुरुमा त म मेरो परिवारलाई मेरो परिवारलाई चाहिँ प्रायोरिटी गर्नु पऱ्यो नि त, स्थानमा राख्नु पऱ्यो नि त।
हो। ए ए ए हो।
म मेरो बुवाको लागि, उहाँहरूकै खुसीको लागि, उहाँहरूकै परिवारको खुसीको लागि। सो मेरो जो मैले गर्नुपर्ने र परिवारमा गर्नुपर्ने दाइ मेरो गुमाइसकेँ लकडाउन, फर्स्ट लकडाउनमा नै।
ए
जस्तै छोरा, अब छोराले गर्नुपर्ने भूमिका र छोरीमा त फरक त हुन्छ, तर पनि छोरा र छोरीमा चाहिँ छैन है, दुवैजना बराबरी हो। उसले पनि सन्तान भइसकेपछि उनीहरूले पनि छोरा सम्मान, छोरीले पनि छोरा सम्मान गर्नुपर्छ भनेर मात्रै एउटा छोरीको कर्तव्य प्लस अब घरबाट त छोरा भन्नुहुन्छ, तर पनि छोरी भएर पनि केही होस्
ए हो। छोरा र छोरीमा केही भिन्नता छैन है, केही फरक छैन है भनेर देखाउनु पनि छ एउटा, होइन?
छैन। छ।
यो समाज किनभने पुरुष प्रधान हो, छोरा प्रधान समाज हो, छोरै चाहिन्छ भन्ने, वंश धान्नुलाई अथवा मर्दा पर्दा जे गर्दा पनि छोरै चाहिन्छ भन्ने जुन एउटा समाजको धारणा छ, सोचाइ छ, त्यो धारणालाई गलत साबित गर्नको लागि पनि माया थामी लागि परेको छ, जसले गर्दा चाहिँ आज छोरा सरह काम गरेर अथवा छोराभन्दा धेरै काम गरेर देखाउनु छ, होइन त?
हजुर हजुर, अहिलेसम्म हेर्ने हो भने छोरा र छोरीमा हेर्ने हो भने मसँगै खट्ने मेरो साथीहरू, मेरो दाजुभाइहरू मसँगसँगै खट्न सक्नुहुन्न, इक्जाम्पल होइन।
हो हो।
जस्तै म बिहानदेखि, जस्तै हिजोको दिन म हिजो बिहान म 8 बजे रुमबाट निस्केको, हिजो बेलुका रुम छिर्दाखेरि 12 बजिरहेको थियो क्या। हामीले त्यही पशुपतिमा हामीले मैले एउटा रोटी र तरकारी खाएँ, हामीले मुखमा पानी पनि दिनभरि पानी पनि हाल्न पाएन। जस्तै मसँगसँगै खट्न सक्नुहुन्न होइन, जस्तै एक दिन खटेर एकछिन खटेर छेडी खटेर त हुँदैन, तर पनि छोरी जसरी छोरा मान्छेले भारी उचाल्नुहुन्छ, गोरु जोत्नुहुन्छ या घर बनाउनुहुन्छ, त्यत्तिकै हामीले पनि गर्नुपर्छ यो, किनकि तपाईँ हाम्रो कर्तव्य नै हो त। कोही पनि मतलब तपाईँले गोरु जोत्नुहुन्छ मैले सक्दिनँ भन्ने होइन क्या, होइन।
हो हो
जस्तो छोरा मान्छेले भारी बोक्न चाहिँ ठुलो मतलब 3 भारी सिमेन्ट छोरा मान्छेले उचाल्न सक्छ भने 1 भारी सिमेन्ट त छोरी मान्छेले पनि उचाल्न सक्छ नि त।
सकिन्छ सकिन्छ।
सो त्यही कारणले मात्र हो अहिले जुन मैले गरिरहेको कर्म पनि, मैले गरिरहेको कामहरू पनि, जुन चाहिँ एउटा दोलखा जस्तो ठाउँमा, म मेरो घर दोलखा, दोलखाको जस्तो त्यस्तो दोलखामा जन्मेर काठमाडौँमा आएर मैले मेरो स्थान र मेरो सर्कल र मैले मेरो सँगसँगै मेरो सर्कल, मेरो परिवार र मेरो साथीभाइ, मेरो वरिपरिको सर्कललाई सकेसम्म खुसी बनाउने प्रयास मात्र।
ए प्रयासमा हुनुहुन्छ। बुवा मम्मी चाहिँ के गर्नुहुन्छ?
मेरो मम्मी हुनुहुन्न, म 6 महिनाको त, हजुर
ए मम्मी चाहिँ खस्नुभएको। ए सानैमा, तपाईँ सानै हुँदा, तपाईँ 6 महिना हुँदाखेरि तपाईँलाई आफ्नो आमाको अनुहार कस्तो छ थाहा छैन, फोटो त हेर्नुभयो।
म 6 महिनाको त बित्नु भएको थियो। हजुर मलाई हजुरमाले थाहा छैन, मसँग एउटा मम्मी र बाबाको जस्तै आपा र आमाको चाहिँ मेरो आपा आमाको चाहिँ विवाहको दिनको चाहिँ फोटो छ, त्यही फोटो नै हेरेर सायद हजुर हुनुहुँदो रहेछ भनेर मलाई हजुरमाले हुर्काउनु भएको।
ए त्यो फोटो हेरेर मेरो मम्मी यस्तो हुनुहुँदो रहेछ, कल्पना एउटा
हजुर उहाँको अभावमा बाँचेको त्यही नै खुसी छु।
बाँचेको। दाजुभाइ दिदीबहिनी?
मेरो दुईवटा दादा अनि म एउटै छोरी हो। अनि ठुलो दाइको डेथ भइहाल्यो, सानो दाइ विदेशबाट आएर अब गाउँमा गएर बिहे गरेर बस्नु भएको छ, जुन आपासँगै हुनुहुन्छ।
ए
अनि ठुलो दाइको जुन बच्चाहरू छ यहीँ एउटै होस्टेलमा यहीँ काठमाडौँमा मसँगै छ, प्लस एकजना चर्कोटमा हुनुहुन्छ, भाउजू दुवै हुनुहुन्छ।
ए ए जे होस् त्यसरी नै दिनहरू बितिरहेछ, बिताइरहेको छु होइन।
बितिरहेको छ हजुर, बिताइरहेको छु यसरी नै। यही नै हो जिन्दगी। कसैलाई अब बितिसकेको कुरालाई अब उहाँहरूको जस्तो जन्म, मैले अघि नै भने जन्म मृत्यु विवाह भनेको लेखान्त हो होइन।
लेखन त
हामीले त्यो कुरालाई न रोकेर रोकिन्छ न हामीले छेकेर छेकिन्छ। तर जसरी जे मेरो जिन्दगीमा त्यो तपाईँ हामी सबैको जिन्दगीमा आउने उतार चढाव हो, त्यसलाई सहज हामीले स्वीकार्नुपर्छ होइन। त्यही भएर अहिले जे छु जसरी चाहिँ उहाँहरूले दिएको सत्कर्म, सत्बाटो र सत्मार्गमा हिँड्ने प्रयास मात्र गरिरहेको छु।
हो हो
अब उहाँहरूसँगै उहाँहरूले जुन आफ्नो जन्म दिने बाबुआमाभन्दा जस्तै दुई अक्षरले बनेको आमा र दुई अक्षरले बनेको बाबा नै चार अक्षरको भगवान् हुन्, सायद उहाँहरूको लागि नै म अहिले छु र उहाँहरूकै सत्मार्गमा हिँड्ने प्रयास उहाँहरूले दिनुभएको।
बाबा छु। हो हजुर, पक्कै पक्कै पनि तपाईँले यसो भनिरहँदाखेरि तपाईँले भन्नुभयो जन्म विवाह मृत्यु भन्दा पनि मृत्यु चाहिँ शाश्वत सत्य। किन भन्दाखेरि जन्म पनि नचाहेको खण्डमा रोक्न सकिन्छ, रोक्छन् मान्छेले होइन।
हजुर
विवाह पनि विवाह गर्दिनँ भनेर बस्यो भने विवाह पनि नहुन सक्छ, तर मृत्यु चाहिँ चाहेर पनि कसैले रोक्न नसक्ने एउटा सत्य चाहिँ त्यो।
मृत्यु।
र म यसो भनिरहँदाखेरि तपाईँ यहाँ बसेर समाजसेवामा रमाइरहनु भएको छ।
हजुर
अब धेरैको चाहना हुन्छ युरोप अमेरिका जाने, अस्ट्रेलिया जाने, जापान जर्मन जाने होइन, उता जाने, पैसा कमाउने होइन।
हजुर
तपाईँमा त्यो चाहना थिएन, त्यो मौका कहिले मिलेन, त्यो यता जान्छु उता जान्छु भन्ने यस्तो मन कहिले भएन?
भयो, धेरैचोटि भयो। म मेरो बिजनेसहरू बेच्नुको कारणै त्यही हो।
ए
म मेरो जब बिजनेसहरूमा जब जिरोमा गइसके पछाडि र मेरो इन्कम स्रोतहरू नबसेको पछाडि र जुन मेरो समस्याहरू भयो एक पछाडि अर्को, अर्को पछाडि अर्को, त्यही कारणले गर्दा म विदेशै जान्छु भनेर मैले पासपोर्टदेखि लिएर धेरै पहिला नै मैले पासपोर्टहरू त्यो त म खुलाउँदिनँ, तर जानु चाहिँ ट्राई गरेको हो, धेरैचोटि ट्राई गरेँ।
ए ए कुन देश जानु लाग्नु भएको थियो?
तर त्यो माया हामी चाहिँ नेपालमै बस्नुपर्छ, तर नेपालमै बसेर सेवा गर्नुपर्छ भनेर सायद होला कि।
ए होइन, अब जस्तै अमेरिका, युरोप होइन, कोरिया, जापान, यता अरब क्षेत्रहरू, मलेसिया, दुबई, धेरै ठाउँ छ नि त।
हजुर
भन्दै के भएर त्यो हो नि त, हाम्रो चलन के छ भने युरोप र अमेरिका गयो भने चाहिँ एयरपोर्टमा पुगेर खादा लगाएर चाहिँ शोभायात्रा नेपाल टु कोरिया अथवा Nepal to Europe, Nepal to America भन्ने चलन छ।
त्यस्तो होइन मेरो।
तर अरब जाने मान्छे जसले चाहिँ यो देशमा सबैभन्दा बढी रेमिटान्स भित्राउँछ होइन, युरोप र अमेरिका जानेले कति पो रेमिटान्स पठाउँछ र युरोप र अमेरिका जानेहरू त उतै घर बनाउँछ, उतै गाडी किन्छ, उतै बिहा गर्छ, उतै परिवार लगेर मोजमस्ती गरेर बस्छन्, रमाइलो गरेर बस्छन्।
हजुर हजुर हजुर
तर अरब जानेले अपवादमा बाहेक धेरै जसोले होइन उता गएर चाहिँ घर गाडी बङ्गला किन्दैन, परिवार लाँदैन, अनि भएको कमाएको जति सबै नेपाल पठाउँछ, आफ्नो फ्यामिलीलाई पठाउँछ।
हजुर
यस कारणले सबैभन्दा बढी रेमिटान्स पठाउने, पैसा पठाउने हामीलाई सहयोग गर्ने चाहिँ अरब जाने मान्छे, त्यही अरब जानेले चाहिँ भरे शुभकामना Nepal to Saudi Arab, Nepal to Dubai, Nepal to Qatar, Nepal to Kuwait भन्न सक्दैन। हाम्रो समाज त्यस्तो छ नि त।
त्यस्तो छ होला, तर म चाहिँ खासमा स्पेसल चाहिँ मेरो दिदीहरू चाहिँ दुबईमा भएको कारणले र म बिजनेसको कारणले जुन चाहिँ मैले मेरो पार्लर भइसके पछाडि चाहिँ म पार्लर सम्बन्धी चाहिँ खासमा दुबई जानै खोजेको हो पहिला, धेरै टाइम अगाडि।
हो हो, दुबई पनि एसियाको युरोप जतिको हो,
अब त्यो त अब भगवान्, त्यो भगवान् हाम्रो देशै नेपाल, हाम्रो देश नै संसारको सबैभन्दा धनी देश त मेरै देश नेपाल हो नि।
स्विजरल्यान्ड।
सबैभन्दा संसारको स्विजरल्यान्ड पनि नेपालै हो, अमेरिका युएस हेर्नेलाई त नेपालै हो नि। तर विडम्बना के छ भने यहाँ अब सोचे जस्तो अब हुन त आफू जे छ त्यसमा खुसी हुन रमाउन सिक्नुपर्छ, सक्नुपर्छ, त्यो हामीमा छैन। अब सम्पूर्ण हाम्रो नेपालीहरूको अब दुर्भाग्य भनौँ न, सबैजना विदेश मात्र जानुहुन्छ, किनकि अब हाम्रो देशको स्थिति अवस्था नै यो खालको छ होइन। अनि तर पनि म चाहिँ ट्राई धेरैचोटि गर्छु, धेरैचोटि ट्राई गरेँ दुबई जानको लागि, तर के मिलेन के मिलेन, कता के भएन, अहिलेसम्म यहीँ नै छु। तर अब त मलाई खासै बाहिर जान्छु जस्तो लाग्दैन मलाई चाहिँ।
जाने चाहना छैन।
हजुर,
के चाहिँ छ त तपाईँको चाहना चाहिँ? अब ठ्याक्कै जिन्दगीको यो मोडमा आइपुग्नु भएको छ।
अहिलेसम्म त सबैजनालाई सकेसम्म कसैको चित्त नदुखाइदिउँ, सबैजनासँग सकेसम्म आफूले सक्ने खुसी बाँडौँ, यसैमा हो होइन।
तर त्यो त हो नि,
हजुर
कसैको चित्त नदुखोस्, कसैको मन नदुखोस्, कसैलाई नराम्रो नगरौँ, कसैलाई नराम्रो नबोलौँ, सबै खुसी हुन् भन्ने चाहना सबैको हुन्छ। तर चाहँदा चाहँदै पनि होइन के हुन्छ भन्दाखेरि भोको पेटले राष्ट्रिय गीत गाउन सक्दैन भन्छ नि।
हजुर
हामी त बाँच्नुपर्छ, बाँच्नका लागि खानुपर्छ, खानुको लागि पैसा कमाउनुपर्छ, त्यो पनि त हो एउटा समस्या।
हजुर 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 दाइ, यस्तो हो। अब बाँच्नको लागि त हामीले खाना गर्छौँ, जस्तै हाम्रो मैले इक्जाम्पल दिइसकेँ त, हामीले बिहान बेलुका निःशुल्क खाना यही पशुपति र बिजी महलमा गर्छौँ भने यदि हामीले त्यसैमा पनि खुसी हुन सक्नुपर्छ के, उहाँहरूसँगै बसेर पनि रमाउन सक्नुपर्छ।
हजुर हजुर।
खाली पेट छ, भोको पेट छ, आफ्नो परिवारलाई पाल्नुपर्छ, आफूसँगै आफ्नो परिवारलाई जस्तै भगवान्ले दिएको यति राम्रो सुन्दर यस्तो शरीर, अब सुन्दर हात खुट्टा यत्रो मजबुत बनाइसके दिनुभएको छ भनेपछि हामीले दुःख गर्नुपर्छ। दुःख गरेपछि त अभियसली भइ नै हाल्छ नि। खाली पेट त तपाईँले सङ्घर्ष गर्नु, तपाईँ दिनभरि
तर यसो भनिरहँदा पनि दुःख गर्ने, मेहनत गर्ने, पसिनाको कमाइ खाने भन्दा पनि यहाँ दुःख गर्ने वातावरण पनि छैन, त्यो वातावरण पनि बनाउँदैन नेपाल सरकारले भन्छन् कि आफू चाहेर पनि केही व्यापार बिजनेस गर्ने माहौल छैन, वातावरण छैन, त्यो स्थिति छैन भन्छन् नि।
राज्यमा जो चाहिँ राज्यको स्तरमा, जो चाहिँ राज्यको माथि टपमा हुनुहुन्छ उहाँहरूले गर्नुभएको छैन। हामी नेपाली जनसङ्ख्यामा यति धेरै बढीमा छौँ र उहाँहरूको दुःख कष्ट मैले जहिले पनि भन्छु क्या, हामी दिनदुखी असहायको किन हामीलाई आज एम्बुलेन्सलाई फोन गर्नु अगाडि, प्रहरीलाई फोन गर्नु अगाडि किन हामीलाई फोन आउँछ भन्नु कारणै यही त हो नि। किनकि जो व्यक्ति जो चाहिँ लिडरसिप हुनुहुन्छ, जो चाहिँ माथिको स्तरमा हुनुहुन्छ, उहाँहरूले केही त्यही आज आउनुहुन्छ, भाषण गर्नुहुन्छ, सकिन्छ होइन, भोलि आउनुहुन्छ, भोलि भाषण दिनुहुन्छ, सकिन्छ। अनि कहिल्यै पनि क्या, कहिल्यै पनि उहाँहरूले लिडरसिप, म चाहिँ गार्जेन हो, अहिले दुई चारजनाले देखाइराख्नु भएको छ होइन, के के हुन्छ कस्तो हुन्छ भनेर देखाइरहनु पर्छ। तर म लिडर हो, म अभिभावक हो, म अभिभावक भइसके पछाडि छोराछोरीलाई कसरी के गरी कसरी गर्नुपर्छ, कसरी गराउनुपर्छ भन्ने गर्नुभएको त छैन होइन। यही त हो हाम्रो देशको कमजोरी।
अब तपाईँले यसो भनिरहँदाखेरि नेपालमा केही गर्ने वातावरणै छैन होइन, त्यो वातावरणै बन्दैन होइन, हरेक कुरोबाट चाहिँ यहाँ समस्या हुन्छ। व्यापार बिजनेस गरौँ भन्दा पनि त्यता समस्या हुन्छ, केही गर्छु भन्दा पनि समस्या हुन्छ। भन्दाखेरि त्यही सोचेर हो कि के हो तपाईँहरू चाहिँ यसरी विदेश जानु खोज्नु भएको त्यो बेलामा?
त्यो बेलामा मेरो स्थिति एकदमै नाजुक थियो होइन, सबै कुराबाट।
ए के थियो त्यस्तो?
जस्तै मेरो जुन बिजनेसहरू थियो त्यो पनि डामाडोल भएको थियो र मेरो घरमा मेरो दादाको डेथ भएको थियो र सबै त्यो जिम्मेवारी, घरको जिम्मेवारी र म आफूले र मेरो सबै कुराहरू जिरोमा भइसके पछाडि त्यो टाइमिङमा जब म मेरो मेन्टली एकदमै डिस्टर्ब भयो होइन, एकदमै म त्यो टाइममा म एकदमै डिस्टर्बको टाइममा चाहिँ ओहो नेपालमा केही छैन, यहाँ जे गर्दा पनि लकडाउन पनि त्यत्रो लङ टाइम भयो नि त।
ए हजुर,
अनि अब के भन्छ भाडाहरू महँगो होइन, त्यही त हो नि गाह्रो, काठमाडौँको अब काठमाडौँ जस्तोको ठाउँमा गाह्रो हुँदाखेरि त्यो टाइममा चाहिँ सोचेको थिएँ। तर अब चाहिँ जाँदिनँ, मलाई मेरो देशै प्यारो छ।
अब चाहिँ जानु मन छैन।
हजुर छैन, हेरौँ अब भोलिको दिन त के हुन्छ देखेको हुँदैन, तर अहिलेको लागि चाहिँ म एकदमै खुसी, म खुसी छु अहिले चाहिँ।
यो जुन वर्तमान स्थितिमा गइहाल्नुपर्ने अवस्था छैन।
हजुर
तर भन्छन् नि अब भोको पेटले राष्ट्रिय गीत गाउन सक्दैन भन्छन्। अब हरेक कुरोलाई बाँच्नको लागि खानेकुरा चाहिन्छ, खानेकुरा ल्याउनको लागि पैसा चाहिन्छ, अनि पैसा कमाउनुलाई व्यापार बिजनेस अथवा केही जागिर अथवा वातावरण त्यो बन्नुपर्छ भन्छन्।
हजुर म चाहिँ के भन्छु भने पैसा सबै थोक होइन, होइन, तर सबै थोकको लागि त अहिले पैसा नै, पैसा जति पैसा भयो भने तपाईँले बाबाआमादेखि लिएर तपाईँले संसारै आफ्नो हातमा लिन सक्नुहुन्छ होइन, किनकि समय नै यस्तो छ अहिलेको। तर मेरो हिसाबले हेर्दाखेरि पैसा सबै थोक होइन, होइन।
ए
अनि जुन खाली पेट भर्नको लागि जुन हामीले अन्न भन्छौँ, अन्न त उत्पादन गर्नु पऱ्यो, खेतबारी त बाँझो भएर त हामीले खाली पेट भयो त भन्न मिल्दैन नि त होइन। अब भएको खेतबारी बाउबाजेको जग्गा जमिन जति सबै बाँझो छ, अनि ए भएन भने दुई छाकको लागि परिवारसँगै बसौँ, तर दुई छाकको लागि खोले भए पनि दुई छाक भए पनि रमाउन सकौँ, त्यसैमा नै खुसी होला जस्तो लाग्छ मलाई चाहिँ होइन। तर पैसा नै सबै थोक चाहिँ होइन दाइ।
होइन रहेछ। हजुर, तपाईँ समाजसेवामा चासो राख्नुहुन्छ, कलाकारितामा रमाउनुहुन्छ, कलाकारिता गर्नुहुन्छ, राजनीतिमा चाहिँ कतिको चासो छ तपाईँमा?
हजुर हजुर, मलाई राजनीतिमा इन्ट्रेस्ट छैन दाइ
किन होला?
खासै। खोइ किनकि मलाई अहिले हुन त अब सबैजना त्यही हुँदैन, तर सबैजना एउटै पनि हुँदैन, तर मलाई खासै राजनीतिमा चाहिँ इन्ट्रेस्ट छैन दाइ।
ए चासो छैन।
छैन दाइ,
राजनीतिमा चासो नभएपछि नेताहरू को को हुन्, को को मन्त्री हुन्, को को प्रधानमन्त्री हुन्, त्यो पनि खासै सरकारका विषय नै त्यो त चिनिँदैन पनि।
मलाई त्यो खासै उसै नभएको।
कोही नेताहरू चिन्नुहुन्छ तपाईँ?
नेता त चिनिन्छ, किन नचिन्नु। अब हाम्रो प्रधानमन्त्रीज्यूको अब फेरि हिजो मात्र के अर्को फेरि प्रधानमन्त्री त्यही त हो। अब जस्तै अब हिजो को प्रधानमन्त्री हुनुहुन्थ्यो, आज कुन चाहिँ प्रधानमन्त्री हुनुहुन्छ, फेरि भो को भएर आउनुहुन्छ।
हो हो, 6-6 महिनामा मन्त्री फेरिन्छ यहाँनिर, चिन्ने साध्य पनि हुँदैन।
अब ओहो, चिनेर साध्य पनि हुँदैन कि त्यो। अब जस्तै अब दिमागमा के हुन्छ, हिजोसम्म प्रचण्ड बा हुनुहुन्थ्यो, अब भोलिबाट केपी बा आउने होला, पर्सिबाट शेरबहादुर बा आउने होला, यो गाह्रो कि कसलाई कतिसम्म कुन टाइममा हुन्छ नि थाहा हुँदैन कि। चिन्न त किन नचिन्नु, चिन्न त चिन्छु म सबैसँग, एकदमै सबैसँग हेर्ने हो भने एकदमै राम्रो पनि छु होइन।
राम्रो राम्रो छ, सम्बन्धमा राम्रो छ।
एकदमै
तर अहिले भएका नेताहरूमध्ये मनपर्ने चाहिँ को को हुन् तपाईँलाई अलिकति?
अहिलेको लागि
हजुर,
त मलाई बालेन शाह एकदम मनपर्छ।
बालेन शाह मनपर्छ।
हजुर,
उहाँको के मनपर्छ त्यस्तो?
उहाँको जुन बोल्नुभन्दा ज्यादा उहाँले जुन काम गर्नुभएको छ, जुन चाहिँ अहिलेसम्म एउटा नगरपालिकाले गर्नुपर्ने जुन कामहरू, जुन काठमाडौँमा हामी त काठमाडौँको ठाउँमा बसेर होला, काठमाडौँ जसरी हराभरा रङ्गिन चङ्गिन बनाउनु भएको छ, त्यो हेर्दाखेरि पनि मान्छेले बोलेर होइन गरेर देखाउनुपर्छ भनेर जुन उहाँले गरेर देखाउनु भएको छ, एकदमै प्राउड फिल हुन्छ यो कुरामा चाहिँ होइन।
हो,
नेता होस् त बालेन जस्तो होस् जस्तो भन्न चाहन्छु क्या म चाहिँ।
बसिरहेको छ। हजुर, बालेन जस्तै चर्चामा हर्क साम्पाङ छन्, गोपी हमाल छन्, हर्क साम्पाङ चाहिँ कस्तो लाग्छ त?
हजुर, अब हर्क साम्पाङ एकदमै राम्रो लाग्छ, उहाँको काम राम्रो छ, काम उहाँले पनि काम, किनकि बालेन शाह नगरपालिकाको हुनुभयो, अब उहाँ भनेको उता धरानको हुनुहुन्छ नि त।
बालेन शाह महानगरपालिकाको, हर्क साम्पाङ उपमहानगरपालिकाको।
त्यही त उहाँले गर्नु काम त दुवैको एकदमै राम्रो छ होइन, काम त दुवैजनाले एकदमै राम्रो गर्नुभएको छ होइन।
हो हो हो, हजुर,
तर पनि अहिले म चाहिँ यहाँको भएर, किनकि यहाँको अहिले जुन हाम्रो काठमाडौँलाई हेर्ने हो भने पछिल्लो समय एकदमै राम्रो बनाइदिनु भएको छ, राम्रो बनाउनु भएको छ, अनि त्यही कारणले चाहिँ।
यहाँको भएको कारणले हो हो त्यस्तो लाग्छ।
हजुर
भन्नेले चाहिँ हुन त कुरा काट्ने मान्छेको मुख थुनेर सकिँदैन भन्छन् होइन, जसै गरे पनि कुरा काट्छ नै काट्नेले त।
हजुर
त्यसैले मैले जोडेँ कि अब बालेन शाहले यहाँ राम्रो काम गरिरहँदाखेरि उहाँ चाहिँ दबङ स्टाइलको हुनुहुन्छ र ठ्याक्कै हेर्दा साउथ इन्डियन फिल्मको जस्तो मान्छेसँग नबोल्ने, मिडियासँग नबोल्ने होइन, अरूलाई मान्छे नगन्ने स्वभाव उहाँको, त्यसरी कुरा काटेको पाइन्छ भने हर्क साम्पाङ चाहिँ त्यही जनतासँग खाने होइन, जनतासँगै हिँड्ने, जनतासँगै सुत्ने होइन, जङ्गल जङ्गल बास बस्दिने, खोलामै सुतिदिने, भिर पहरा, खोला नाला वन जङ्गल डुलिरहने, बिरुवा रोप्ने, पानी ल्याएर खुवाउने भन्छन् कि।
हजुर।
यो दुईमा तात्विक भिन्नता केही पाउनु भएको छ तपाईँले?
होइन, नेता भनेको जहिले पनि जनताकै हो, जनताले त्यो स्थानमा पुर्याइदिएको, जनता सामु र जनतासँगै रहनसहन बसोबास गर्दैमा उच्च हुने र नबोल्दैमा मिडिया अगाडि आउँदैमा चाहिँ उच्च नहुने भन्ने हुँदैन। किनकि उहाँहरूले आफ्नो लेभल बनाउनु भएको छ, जुन आफूले गर्नुपर्ने कर्म एउटा देश र समाजको लागि जुन योगदान दिँदै हुनुहुन्छ, देश र समाजको लागि जति राम्रो सुन्दर कर्म गर्दै हुनुहुन्छ, यो नै उहाँहरूको लागि एकदमै एकदमै यो उदाहरणीय छ होइन। म त दुवैजनालाई एकदम सम्मान गर्ने व्यक्ति हो, किनकि पछाडि समयमा छोटो समयमा पनि यति राम्रो सुन्दर कर्महरू गर्नुभएको छ होइन।
हो हो हो।
अब उहाँहरूको त्यो कसरी के गरी गर्नुहुन्छ, कसरी गर्नु त उहाँहरूको आफ्नो लाइफ हो, त्यो उहाँले जिउन पाउनुहुन्छ। हजुर,
ए अब बालेन शाह मन पर्यो, हर्क साम्पाङ मन पर्यो, सबै राम्रो भनिरहँदाखेरि हर्क साम्पाङले गरेको काम चाहिँ ठ्याक्क तपाईँको दिमागमा आउने, हर्क साम्पाङ भन्ने बित्तिकै के आउँछ दिमागमा? बिरुवा? खानेपानी आउँदैन?
हजुर,
खानेपानी?
सबैभन्दा सुरुमा त उहाँले अलिकति धेरै भए चाहिँ बिरुवा, बोट बिरुवाबाटै हो जस्तो लाग्छ होइन।
पहिला त खानेपानी ल्याउनु भएको
खानेपानी।
42 किलोमिटर टाढाबाट पाइप मान्छेले बोकेर, 42 किलोमिटर भनेको कहाँ होला यहाँदेखि? यहाँदेखि कुलेखानी भन्दा पनि टाढो पऱ्यो होइन, काठमाडौँदेखि कुलेखानी भन्दा पनि टाढो, त्यति टाढाबाट पानी ल्याएर खुवाउनु भएको छ धरानलाई।
हजुर, तर जुन हाम्रो साथीहरू चाहिँ वृक्षारोपणमा उहाँको वृक्षारोपणमा सहभागी भयो, त्यसबाट चाहिँ जुन उहाँको त्यतिखेरको गर्ने अनि उहाँहरूको बोल्ने शैली, उहाँहरूको कामहरू त्यति बेला एकदमै मैले मजाले राम्रोसँग नजिकबाट निहालेँ होइन।
जानुभयो?
त्यही भएर चाहिँ म गइनँ, मेरो साथीहरू सहभागी हुनुभएको थियो।
तपाईँ पनि जानुभएको थियो? ए साथीहरूसँग चाहिँ? ए जानु मन छैन?
हजुर, होइन, त्यो टाइमिङमा मलाई अस्ति नैको टाइमिङ जुन बेला चाहिँ यहाँबाट एकदमै गाडीमा होस् प्लेनमा होस् गएर एक दिन भए पनि हामी सहभागी हुने भनेर साथीहरू चाहिँ पुग्नु भयो।
ए हो हो,
तर मेरो त्यो टाइममा त हामीले त अनि त्यतिखेर लघुवित्तहरूको लागि माइती घरमा खानाहरू सेवा गरिरहेको थियो नि त, त्यही भएर।
ए आन्दोलन, ए ए तर अहिले पनि फेरि सुरुवात भयो, बर्खा लाग्ने बित्तिकै बिरुवा रोप्ने सुरुवात भइहाल्छ,
अब यदि समयले साथ दिएर समयले साथ दिएको खण्डमा म पुग्नेछु अभियसली।
पुगिन्छ। हालचलै घटेको त्यहाँको घटना एउटा स्मरण गराएँ, प्रसङ्ग हर्क साम्पाङको जोडिहाल्यो होइन।
हजुर,
जोडिसके पछाडि एउटा सानो प्रसङ्ग मात्रै जोडेँ। त्यहाँ एकजना आफूलाई पत्रकार भन्ने सन्जिता धमला जो हुनुहुन्छ, उहाँले नगरपालिका अथवा उपमहानगरपालिकालाई लान्छना लाउनुभयो, नागरिकताको सिफारिस गर्दाखेरि घुस लियो भन्ने उहाँले आरोप लाउनुभयो। त्यो हुनसक्छ होइन, हुन पनि सक्छ नहुन पनि सक्छ त्यो आरोप अहिले। अर्को कुरो, पहाडबाट जति पनि धरानमा पढ्न झर्छन् विद्यार्थी महिलाहरू, उनीहरूमाथि चाहिँ गम्भीर एउटा अक्षम्य आरोप लागेको छ। र सन्जिताले भनेकी छिन्, पहाडबाट धरान पढ्न झर्ने विद्यार्थीहरूले चाहिँ यौन पेसा गर्छन्, वेश्यावृत्ति गर्छन् भनेर आरोप लगाउनु भएको छ। यसमा धेरै आन्दोलन भइरहेको छ अहिले धरानमा। धेरै महिलाहरू चाहिँ त्यहाँ सयौँ होइन हजारौँ महिलाहरू चाहिँ आन्दोलित भइरहेका छन्। महिला मात्र होइन, त्यहाँ टेम्पो व्यवसायीहरू आन्दोलन भइरहेका छन् सन्जिताको विरुद्धमा होइन, कारबाही गर्नु पर्यो भनेर। तर कारबाही चाहिँ भएन। त्यहाँ मेयर साहबले नै एउटा लाइभ आएर भन्नुभएको थियो, केन्द्रमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको रवि लामिछाने गृहमन्त्री हुनु र सन्जिता धमला राष्ट्रिय स्वतन्त्र पार्टीकै त्यहाँ मेम्बर भएकोले यो मिलोमतोमा कारवाही भएन। होइन भने यत्रो आरोप लाउँदाखेरि यता हजारौँ हजारौँ महिला दिदीबहिनीहरू चाहिँ आन्दोलन हुँदाखेरि किन कारवाही हुँदैन भनेर भनिरहनु भएको छ। तपाईँले चाहिँ यसलाई कसरी लिनुहुन्छ? व्यक्तिगत विचार लिन चाहेँ। जस्तै तपाईँ पनि दोलखाबाट काठमाडौँ आउनुभयो, तपाईँलाई पनि भोलि गएर भन्ला भेल्ली बाहिरबाट आउने दिदीबहिनीहरू चाहिँ सबै यहाँ वेश्यावृत्ति गर्छन्, यौनकर्मी हुन् भन्ने आरोप लाउला कसैले। धरानमा पनि त्यस्तै भयो, धरान बाहिरबाट पहाडबाट आउने दिदीबहिनी चाहिँ यौन पेसा गर्छन्, वेश्यावृत्ति गर्छन् भन्ने आरोप लाग्यो। यो तपाईँलाई चाहिँ कस्तो लाग्छ? तपाईँको विचार के छ?
स्पेसल त हजुरले जुन प्रसङ्ग उठाउनु भयो यो विषयमा मलाई केही पनि थाहा छैन, म किनकि अन्जानै छु, किनकि मैले हेर्न पनि पाएको छुइनँ अफिसलाई होइन। अनि अर्को यदि हो नै रहेछ भने चाहिँ जस्तो दृष्टि उस्तै सृष्टि भन्छ क्या होइन। आफूले जे जे देख्छ, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार भन्ने जुन गीत छ नि, अनि ठ्याक्कै यही नै हो कि अब तपाईँले जस्तो देख्नुहुन्छ उस्तै भन्ने हो होइन।
अरूलाई भन्ने।
अनि अर्को कुरा, राम्रो कर्म गर्नेलाई, राम्रो काम गर्नेले नेपालको हुन त सत्यले सरापेको देश भन्छ,
हो
जसले राम्रो कर्म गर्छ, जसले राम्रो काम गर्छ, खुट्टा चार्ने दुई चारजना त भइ नै हाल्छ, अभियसली त्यो हुनु नै पर्छ होइन। नभए त सफलता पनि हासिल गर्न सकिँदैन नि त, दुई चारजना त हुनु नै पर्छ। यदि त्यस्तै हो भने नारी कतिपयको अवस्था होला, कतिपयको स्थिति अवस्था भएर पनि होला, तर पनि त्यस्तो पहाडबाट झर्ने साथै गाउँबाट आएको छोरी, इक्जाम्पल मैले मेरो इक्जाम्पल दिन्छु, म एउटा दोलखाको जस्तो हामी जुन टुके पहिलाको त्यो मैनबत्ती होइन, मट्टीतेल बालेर पढेर हुर्केर म हुर्केर जुन सानैमा म काठमाडौँ छिरेको र काठमाडौँ छिरेर पनि काठमाडौँको राजधानी जस्तो ठाउँमा मैले आफैले आफ्नो खुट्टामा आफूले उभिनुपर्छ है भनेर जुन खालको म लडिरहेको छु, सङ्घर्ष गर्छु, कहिले पनि त्यस्तो नराम्रो दृष्टिकोण र अहिलेसम्म कुनै पनि गलत मान्छेको त गलत मान्छे जस्तो हेर्ने त मलाई हो छोरी मान्छे हो हेर्ला, तर पनि त्यस्तो त मलाई लागेन।
हो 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 हो
तर पनि त्यस्तो नभनिदिनु होइन, कसैले एक्लै अर्कालाई तल झारेर तपाईँले मलाई नराम्रो भनेर मैले हजुरलाई नराम्रो भनेर त अर्कोलाई विपक्षलाई आन्दोलन गरेर अब यदि त्यस्तै हो भने त कानुन छ, कानुनभन्दा माथि कोही पनि छैन।
हो हो
कानुनको दायरामा ल्याएर यदि कानुनले सजाय दिने हो नि त होइन, तपाईँ हामी सडकमा उत्रेर तपाईँ हामीले उ गरेर केही पनि हुँदैन, त्यो राम्रो होइन।
होइन, अब साँच्चीकै उनी पत्रकार हुन् भने होइन, पत्रकार हुन् भने उनीसँग प्रमाण छ भने होइन, प्रमाणसहित तथ्यसहित प्रकाशन प्रसारण गरे भइगयो नि, किन चाहिँ त्यो बार्गेनिङ गर्ने भन्ने पनि होला नि त। उहाँले त प्रमाण छ भन्ने तर नदेखाउने होइन, म देखाउँदिनँ, मेरो ज्यानको खतरा हुनसक्छ, के हुन्छ, प्रमाण म देखाउँदिनँ भन्ने, प्रमाण चाहिँ छ भन्ने होइन। त्यसले गर्दा त उहाँ त बार्गेनिङ गरे जस्तो भयो।
त्यो के होला
साँच्चीकै प्रमाण छ भने त प्रसारण गर्नु अथवा प्रकाशन गर्नु होइन र?
अब त्यो त उहाँहरू बिचको के भयो कस्तो भयो त त्यो हामीलाई नदेखेको।
अनि उहाँहरूभन्दा पनि तपाईँ पनि पर्नुहुन्छ, तपाईँ पनि एउटा महिला हो, तपाईँ पनि एउटा नारी हो, कुनै दिन तपाईँ पनि दोलखाबाट धरान जानु सक्नुहुन्छ, धरान पनि हाम्रै देशको हो होइन।
हजुर जान्छु, अभियसली हाम्रै हो।
गर्दाखेरि तपाईँ पनि धरान गएर बस्नुभयो भने तपाईँलाई पनि त्यही आरोप लाग्ने, पहाडबाटै झरेको तपाईँ पनि।
हजुर किन यस्तो मैले भनिनँ, जस्तो जसले जस्तो सोच्दाखेरि पनि भयो क्या, जसले यो हामीले जति नै राम्रो गरे पनि भोलिको दिनमा हामीलाई नराम्रो भन्नेहरू अभियसली भइ नै हाल्छ होइन। जति नै तपाईँले राम्रो गर्नुहोस् भोलिको दिनमा दुई चारजना त अब ए फल्ना यस्तो ढिस्काना यस्तो भन्ने त आइ नै हाल्छ। अब हामी अब उहाँहरूले कसरी हेर्नुभयो, उहाँले उहाँलाई कसरी भन्नुभयो, फेरि अब मेयर साहबले कसरी भन्नुभयो, कसरी दुई पक्ष बिचको यो कुरा हो क्या, बाहिर पब्लिकली ओपनली आयो कि नआयो।
होइन, मेयर साहब र उहाँको डिस्कस त थिएन सुरुमा होइन, विवाद थिएन।
हजुर त्यही त केही नभइकन कसरी आयो,
अनि होइन, त्यो चाहिँ उहाँले सार्वजनिक सुनवाई कार्यक्रममा त्यो आरोप लगाउनु भयो, नगरपालिकाको वडाध्यक्षहरूले नागरिकताको सिफारिस गर्दाखेरि घुस माग्यो, घुस लियो भन्ने आरोप लगाउनु भयो र
त्यसको प्रमाण छ भने त कानुन छ नि त।
हजुर वेश्यावृतिको आरोप लगाउनु भयो। अनि मेयर साहबले भन्नुभयो ठिक छ, उहाँले अफिसमा बोला, फेसबुक स्ट्याटस लेखेर बोलाउनु भयो, सन्जिताजी तपाईँ मेरो अफिसमा आउनुहोस्, प्रमाण छ भने देखाउनुहोस्, म कारवाही गर्छु भन्नुभयो। अनि सन्जिता जानुभयो, अनि उहाँले भन्नुभयो फेसबुकमा स्ट्याटस लेखेर मेरो चाहिँ मानहानि गर्नुभयो, तपाईँले फोन गरेर किन भन्नु भएन, मलाई चिठी किन काट्नु भएन भन्नुभयो होइन।
हजुर
त्यसपछि उहाँले मानहानि, मलाई चाहिँ मेरो मानहानि भयो भनिसकेपछि त्यो विवाद उठ्यो पछिबाट।
म त अहिलेसम्म त कसैको पनि विवाद देखेको छुइनँ, साँच्चै भन्नुपर्दा मै रहेछु अन्जान चाहिँ होइन।
हजुर,
मलाई थाहा नभएको कुरा चाहिँ यो कुरा मलाई थाहा नभएको कुरा चाहिँ सायद मलाई नै होला होइन, मलाई थाहा पनि छैन साँच्ची भन्नुपर्दा। म अब बिहान 8 बजे निस्केको हुन्छ, बेलुका 12-1 बजे जहिले पनि लेट हुन्छ, 11 त 10 त जहिले पनि क्रसै पुगेको हुन्छ रुममा, राति रुम पुग्दाखेरि जहिले पनि 10 क्रस भएकै हुन्छ कि।
राति
अब ठ्याक्कै मलाई चाहिँ यो विषयमा थाहा नै नभएर हो कि म चाहिँ अन्जान भएको कि, तर पनि यदि हो नै भने मैले भन्दा यदि हो नै भने कानुन छ, कानुनको दायरा छ, त्यहाँ ल्याउने उभ्याउने अब गलत जो गल्ती चाहे गल्ती गर्छ भने मेयर मात्र होइन क्या, तपाईँले गल्ती भन्छ चाहे त्यो चाहे मेरो बाउले गल्ती गर्छ, मेरो बाउलाई पनि सजाय गल्ती गरेको छ भने उसको सजाय भोग्नुपर्छ क्या होइन।
पाउनुपर्छ।
यदि मेयर साहबले गल्ती गर्छ उहाँले सजाय पाउनुपर्छ। यदि अब जो दिदी जो लेडिज हुनुहुन्छ उहाँले केही तलमाथि केही अब तलमाथि बोलेर अब त्यस्तो सकेसम्म त नराम्रो नहोस्, किनकि तपाईँ हामी सबै एउटा नेपाली भएपछि सबै तपाईँ हामी एउटा परिवार हो क्या।
हो हो,
परिवारमा किन झगडा हुन्छ, तलमाथि हुन्छ, आगो त ठोस्को नगरी बल्दैन भन्छ होइन। परिवारमा तलमाथि त हुन्छ, तर सकेसम्म बाहिर पब्लिकसम्म चाहिँ नआएको राम्रो, किनकि होइन अब हामीले यति धेरै सम्मान गरेको, हामी त एउटा उहाँहरूलाई देखेर अझ केही गर्नु पर्दो रहेछ भनेर एकदमै प्राउड गरेर हामी त्यस्तै झन् उहाँहरूलाई देखेर उहाँहरू जस्तै उहाँहरूलाई नै हेरेर झन् अझ होइन नेपालमा के गर्नुपर्छ भनेर सोचेर बसेको मान्छे यस्तो भए चाहिँ अब नमजा लाग्छ होइन, यस्तो नहोस् भन्ने
मोटिभेट भइरहेछौँ। तर धेरै भन्छ क्या यो, जस्तै मेयर हर्क साम्पाङ, मेयर बालेन शाहहरूलाई खुट्टा तान्नको निम्ति, उहाँहरूलाई असफल तुल्याउनको निम्ति, असफल देखाउनको निम्ति जनताको नजरमा चाहिँ उहाँहरू असफल भइदियो भने फेरि पनि राजनीतिक दलहरूले फेरि जित्छ अनि हालीमुहाली गर्न पाउँछ, रचगच गर्न पाउँछ, यहाँको ढुकुटीहरू रित्याउन पाउँछ, ढुकुटीमा आफ्नो हातले चाहिँ ढुकुटीबाट छानी छानी झिकी झिकी खान पाउँछ। अनि तर स्वतन्त्रले राम्रो काम गर्यो भने फेरि अर्को चुनावमा स्वतन्त्र धेरैले जित्छन् अनि हाम्रो पार्टीको चाहिँ कन्त बिजोक हुन्छ, हरि बिजोक हुन्छ, पार्टीको त यहाँनिर चाहिँ पार्टीलाई चाहिँ जनताले रुचाउँदैनन् भन्ने हिसाबले पनि यस्ता स्वतन्त्र मेयर हर्क साम्पाङ, बालेन शाहलाई चाहिँ असफल तुल्याउन, जनताको नजरमा गलत देखाउन खोजिएको पनि भन्छन् के।
त्यो पनि हुनसक्छ। किनकि मैले अघि नै भने एउटा सबै मान्छे एउटै हुँदैन होइन। जस मैले सत्यले सरापेको देशो भोलि गएर तलमाथि हामीलाई त अब मलाई त कति धेरै कति धेरै गाली आउँछ, कति धेरै ताली आउँछ, मलाई त कति धेरै आउँछ भने झन् उहाँहरू जस्तो व्यक्ति आउँछ त्यो स्वाभाविक हो, त्यो त नर्मल हो जस्तो लाग्छ होइन। तर पनि उहाँहरूले त्यस्तो कुराहरूलाई लिएर समग्रमा सबै कुरा लिएर उहाँहरू एकदमै त्यो पचाउन सक्नु भएर
एग्रेसिभ भइरहनु आवश्यक छैन।
त्यो राम्रो पनि होइन होइन, किनकि अब सबैको चित्त बुझ्न सकिँदैन। हेर्नुहोस्, मैले मेरै परिवारको म आफूले आफूलाई त चित्त बुझाउनु कुनै बेला छ्या भन्ने हुन्छ भनेपछि हामीले सबैजनाको 3 करोड नेपालीको चित्त बुझाउनु सकिँदैन।
सकिँदैन।
एउटाले एउटा माग गर्ला, अर्कोले अर्को माग, सबैको सम्भावना हुन्छ त हुँदैन नि त।
हो।
त्यही भएर जस्तो मान्छे उस्तै। अब यो विषयमा मलाई त खासै
तपाईँलाई चाहिँ गाली के कुरामा आउँछ? अघि मलाई पनि त गाली गर्छन् धेरै भन्नुभयो।
जस्तै हेर्नु न, अब हामीले जस्तै कपडाकै विषयमा होस्, हामीले लाउने खानेदेखि लिएर सायद सेवा गरेको विषयमा त्यस्तो राम्रो ए हातखुट्टा भएको मान्छेलाई किन सेवा गर्छ, यो हरेक कुरामा आइरहेको हुन्छ।
ए
जस्तै मलाई मात्रै होइन, मेरो कारणले गर्दाखेरि त्यो परिवारसम्म पनि त्यो चाहिँ फलना ढिस्काना भने त्यो परिवारसम्म पनि पुगिरहेको हुन्छ क्या होइन, सबै कुरामा आउँछ।
ए ए
जस्तै हामी यस्तो, तपाईँ यस्तो भन्ने, तपाईँ उस्तो, त्यो स्वाभाविकै हो क्या त्यो। हामी त त्यतिको लागि त नेपाल, त्यही हो हाम्रो पहिचान, त्यही नै हो हाम्रो पहिचान दाइ। हजुर,
अर्काको कुरा नकाटिकन, अर्काको खुट्टा नतानिकन हामीले खाएको खानै पच्दैन होइन, पहिचान।
ओ नेपालीको पहिचानै त्यही हो, नेपालीको पहिचानै त्यही हो भनौँ न।
विश्वमा सबैभन्दा बढी फुर्सदिलो पनि नेपाली होला सायद होइन। यहाँनिर हरेक पार्कमा, हरेक चिया पसलमा, हरेक रक्सी भट्टी पसलमा अथवा हरेक ठाउँ त्यत्तिकै मान्छेहरू बसिरहेका हुन्छन्। गर्मीको बेलामा बदाम खाएर घाम तापिरहेका हुन्छन्, जाडोको बेलामा त्यस्तै गरेर बसिरहेका हुन्छन्। फेरि दिनभरि घरमा बस्छन्, लुडो खेल्छन्, चेस खेल्छन् होइन, गफ लाउँछन्, अनि बेलुका गएर फेरि घरमा मासु भातै खान्छन्। भनेपछि होइन, शौखिन त्यति रहेछन्, खानु पनि पुगेकै छ।
ए हजुर,
यसो हेर्दा विश्वकै धनी चाहिँ नेपालीहरू हो कि जस्तो पनि होइन, शौखिन पनि। तर विदेशमा त्यस्तो फुर्सो कहाँ छ र होइन, सेकेन्ड सेकेन्डको महत्त्व छ, सेकेन्ड सेकेन्डमा काम गरेको उनीहरू होइन।
छैन, त्यही भएर त उहाँहरू कति जस्तै अरू कन्ट्री नेपाललाई हेऱ्यो, अरू कन्ट्री अरू देशलाई हेर्नु न कति फरक पाउनुहुन्छ होइन। अनि त्यो फुर्सद जो जो चाहिँ फुर्सद हुनुहुन्छ, म यही मिडिया मार्फत हजुरहरूकै मिडियामा यति धेरै क्यामेरा छ, यही मिडिया मार्फत भन्न चाहन्छु, जो चाहिँ फुर्सद हुनुहुन्छ त्यो चाहिँ हाम्रो अफिसमा आउनुहोस्, हामीसँग सहकार्य गर्नुहोस्। तपाईँहरूले एउटा त्यो अहिले यस्तो पानी परेको सिजन छ होइन, यस्तो हिलो बाटो छ, एक बोरा माटो त्यहाँ अलिकति राम्रो गर्नु भने त्यो जो आँखा देखिनुहुन्न, जो अपाङ्ग शारीरिक अशक्त हुनुहुन्छ, उहाँहरूको लागि केही सहयोग हुन्छ, सपोर्ट हुन्छ होइन। आफूले गरेको सेवा कतै पनि जाँदैन। जो जो खाली हुन्छ, जो जो पार्कतिर बदाम चपाउनुहुन्छ, चिया पसलतिर गएर यसो चिया खानुहुन्छ, हामी त्यस्तो केही समय फुर्सद चाहिँ मलाई सम्झिनु न, म काम म बरु हामीसँग सेवा गर्नु न होइन, राम्रो हो नि त।
हुन्छ हुन्छ मायाजी, पक्कै पनि म अन्त्यतिर छु।
हजुर,
अब के गर्दै हुनुहुन्छ अपकमिङ दिनहरूमा चाहिँ?
अहिले भनेको स्टेज सोहरू अलिकति मेरो शारीरिक रूपमा म बिमारी भएर पछाडिको समयमा एकदमै बिमारी भएर केही समय मैले अब बिमारी भए पनि त्यही दौडधुपको कारणले गर्दा हो, तर बिमारी भए पनि अब रेस्ट गर्ने समय त कहाँ नै मिल्छ र होइन मलाई।
ए
तर पनि अहिले अब हेरौँ बिस्तारै, अब त्यही नै कामहरू मैले बोल्नुभन्दा जहिले पनि मेरो त लाइफ मार्फतै हुन्छ होइन। म प्रत्यक्ष नै धेरै बोलेर यो गर्छु त्यो गर्छु यता गर्छु त्यता मलाई भन्नै आउँदैन होइन। सकेसम्म मिडियादेखि चाहिँ टाढै रहन्छु। आज तपाईँले पनि 5 वर्ष पछाडि च्याप्पै पक्रिनु भएर बाटोमा, त्यो पनि होइन। त्यही पनि हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। त्यस्तो खासै यो त्यो भन्दा नि यो भावी योजनाहरू केही पनि छैनन् त्यस्तो होइन। तर पनि अहिलेसम्म जे जस्तै गरिरहेको छौँ हामीले त्यही अशक्त दिनदुखी अपाङ्ग, त्यो सडकको व्यवहारिसे अनि सडककै बुवा आमाको लागि निस्वार्थ सेवा गरिरहेको छौँ। यो सधैँभरि रहिरहोस् भन्ने हो। तर आगामी दिनहरूको लागि त अहिले त म यस्तो छु, अब एकछिन पछाडि के हुन्छ थाहा छैन, हेरौँ अब भगवान्ले जे खटाइदिनुहुन्छ, हामी त एउटा पात्र मात्र, हामी त्यसैमा खटिदिन्छौँ।
के होस्, हस् हुन्छ, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you so much दाइ।
Thank you.